हेलो एन्ड नमस्ते guys, welcome back to my new video. के छ त केटाकेटी हो? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म यता एकदम फिट एन्ड फाइन छु। फिट एन्ड फाइन के भन्ने भयो, देख्न सक्नुहुन्छ पसिना। अनि पसिना देखिसकेपछि चाहिँ यो यस्तो हुलियामा कहाँ के गर्दै होला भन्ने लागिरहेको होला तपाईँहरूलाई चाहिँ। म चाहिँ ट्याक्क अहिलेको यो सिजन भनेको तपाईँहरूलाई थाहै छ कि होइन, हाम्रो तराई एरियामा चाहिँ, तराई भनौँ कि जताततै भनौँ होइन, यो टाइममा चाहिँ हाम्रो एकदमै एकदमै अब धान सान रोप्ने होइन, खेतबारीमा रमाइलो हुने कार्यक्रमहरू चाहिँ स्टार्ट हुन्छ। त्यो तपाईँहरूलाई राम्रोसँग थाहा होला क्यारे होइन। अनि त्यही कामको लागि चाहिँ अब ठ्याक्क अब यो रोप्नुभन्दा अगाडि चाहिँ, पानी चार्नुभन्दा अगाडि चाहिँ खेतको आली साली हान्ने काम हुन्छ नि, म चाहिँ त्यही काम गर्न आएको छु। टक्क पारेर चट्ट हेर्न सक्नुहुन्छ, म चाहिँ बारीमा छु, चट्ट यही हो मेरो बारी। म चाहिँ ट्याक्क होइन। अनि अलिअलि मैले चाहिँ त्यो आली, त्यो उतापट्टिको आली, अनि उतानिर छ एउटा, यहाँनिर चाहिँ अलिअलि मैले त्यहाँ छेउकुना खन्नु पर्ने थियो। ट्याक्क त्यो खनेर चाहिँ एकदमै गर्मी भएको कारणले गर्दा म यहाँ आएर बसिरहेको छु। अनि अहिले लगभग 4 जति बजिसकेको छ। 4 बज्दा पनि हेर्न सक्नुहुन्छ कि कस्तो घाम छ होला त। यो घाममा गएर बस्नै सकिँदैन, त्यस्तो उम्सो छ यहाँ। तराई त भइगयो, न पानी पर्छ न केही गर्छ। अनि अस्ति नै 2-3 दिन पानी परेको थियो, त्यही पानीमा मान्छेहरूले चाहिँ मौका उठाएर चाहिँ टक्क होइन रोपाइ सोपाइ भ्याइदिइहालौँ, रोपाइ सोपाइको कार्यक्रम गरिहालौँ भनेर चाहिँ चट्ट रोपाइ सोपाइ गर्दैछन् होइन। अनि हाम्रो पनि अब अलिअलि हुन्छ कि भनेर चाहिँ अब पानी सानी आएको छ क्यारे टक्क कुलामा होइन, चट्ट कुलामा पानी सानी आएको। अनि पत्तिर टक्क अब आली साली हानेर यो सिलिम सर्ट पारिदियो भने अनि पत्तिर हामीलाई रोप्न चाहिँ एकदमै मजा आउँछ। चट्ट रोपाइको बेला झन् रमाइलो हुन्छ होइन। टक्क पानी सानी पनि आँखा कुलामा यही मौका पारेर चाहिँ चट्ट हामीले चाहिँ रोपाइको काम सकिदिइहालौँ भनेर चाहिँ आएको। अनि आइसकेपछि चाहिँ अब यत्तिकै बस्दा अब आली साली हान्दैछु क्या चट्ट। यहाँ चाहिँ यो आली साली हान्दै हो, यतापट्टि अब यतापट्टि मिलाउनु पर्ने छ होइन। सबै कामहरू गर्दैछु। गरेर चाहिँ एकदमै थकाइ लागेको कारणले गर्दा, एकदमै थकित भएको कारणले गर्दा म चाहिँ यहाँ अहिले चट्ट बसेर चाहिँ यसो तपाईँहरूसँग इन्ट्रोड्युस गरिहालौँ न त भनेर तपाईँहरूलाई भेट्न आएको। ठिक छ गाइज, यस्तै छ जिन्दगानी दर्पण छाया होइन। आजको दिन के कस्तो हुन्छ म सबै कुराहरू तपाईँलाई क्याच गरेर देखाउने नै छु। सो गाइज, अब फेरि कामलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ, यसरी बसेर काम छिटो सकिँदैन होइन। त्यसै चाहिँ अब चट्ट म फेरि अब मेरो कार्यक्रमलाई कन्टिन्यू गर्न आइसकेको छु। त्यही माथि टक्क चट्ट यहाँ मस्त हावाहरू चलिरहेको होइन, चट्ट हावामा फिल लिँदै चाहिँ अब टक्क छेउकुना फेरि खन्नुपर्ने हुन्छ। कहाँ खन्नुपर्ने हुन्छ भन्दा चट्ट यहाँ देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यो खन्न लाग्यो, चट्ट यो खन्नुपर्छ मैले चाहिँ टक्क होइन। अरू त त्यस्तै हो, अब घाम छ, घाम भयो भने के गर्ने, अहिले हावा पनि चलिरहेको, खेतबारीतिर त्यतिको घाम त हुँदैन क्यारे। It's okay, अब काम भन्ने कुरा गर्नुपर्छ, खानुको लागि केही गर्नु पऱ्यो क्यारे होइन। ठिक छ गाइज, अब यो चाहिँ यसलाई चाहिँ अब फिनिस गरिदिइहालौँ होइन। चट्ट धेरै गफ गफ पनि नगरौँ, चट्ट म काम गर्छु, तपाईँहरू चाहिँ मैसँग हेरिराख्नुहोस् है। चट्ट म काम गर्छु, चट्ट तपाईँहरू चाहिँ मसँग जोडिएर मेरो भिडियो हेरिराख्नु है। मतलब अब म चाहिँ काम गर्छु होइन, चट्ट अब तपाईँहरूले सबै कुराहरू हेर्नु न होइन। पहिला चाहिँ क्यामेरालाई सेटअप गरौँ। ल ठिक छ गाइज, ल क्यामेरा सेटअप भइसकेको छ। त्यहाँ कस्तो आहा के छ थाहा छैन, म देखेको छु देखेको छैन, I think म देखेको छैन जस्तो लाग्यो मलाई चाहिँ। चट्ट म यसलाई अझै यस्तो यस्तो तरिकाले मिलाउँछु होइन। चट्ट अब चाहिँ सायद देखिन सक्यो। चट्ट अब यसलाई चाहिँ सल्भ गरिदिइहालौँ न होइन।
मेरो काम चाहिँ यति, यहाँ चाहिँ मैले अलिअलि गरिदिइसकेको छु। यो काम गर्दै थिएँ कि ठ्याक्कै यो कहाँदेखि आइपुगेँ। कहाँदेखि आइस, कोसँग आइस त? खै मम्मी कहाँ गयो?
ल्याउन आएको के अरे?
पानी ल्याइदिइस् अरू? त्यो पानी ल्याएर आइज ल चट्ट गाइस। काम कुरा चाहिँ अब यति त गरिसकेँ क्या अरे। अब यो गरिसकेपछि चट्ट अहिले बुवा पनि हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ, पानी चार्ने कार्यक्रम गर्छौँ। एकछिन थकाइ लाग्यो के अरे, घाममा धेरै काम गर्न सकिँदैन, तपाईँहरूलाई त्यो राम्रोसँग थाहा छ क्या अरे। देख्न सक्नुहुन्छ सबै कामहरू चाहिँ सकिएको। अब खेतमा पानी लाउने, जोत्ने, रोपाइँ गर्न मात्र बाँकी हो। चट्ट अब म एकछिन पानी सानी खाएर भेट्नेछु तपाईँसँग फेरि। सो फाइनल्ली गाइज, हामीले चाहिँ पानी चार्ने कार्यक्रम पनि सुरु गरिदिइसकेका छौँ। देख्न सक्नुहुन्छ चट्ट हामीले चाहिँ त्यहाँ पानी खोलेर यी खेतबारीमा पानी चारिदिइसकेका छौँ। र मसँग यहाँ फेरि मलाई मद्दत गर्दा नयाँ मेरो एकदमै प्यारी, एकदमै मलाई चाहिँ एकदमै मान्ने मेरो चाहिँ प्यारी छोरी आएर यहाँ मलाई सहयोग गर्दैछ, यी खन्दैछ। खन खन राम्रोसँग खन है, राम्रोसँग खन। र म रमाइलो भयो।
भोक
यो जहिले पनि म काम गर्ने ठाउँमा जहाँ पनि म घर भएपछि टुप्लुकै मसँग हो क्या आउने। के भन्छ र तँलाई?
भोक
के खान्छिस्?
चटपटे।
चटपट बाहेक अरू के खान्छिस्? के अघि नै आइज मसँग भन्दा किन आइनिस् त?
म चटपटे खानु लाग्थ्यो,
चटपट कहाँ खानु लाग्थिस् अहिले?
म खानु लाग्थ्यो क्या।
चु खानु लाग्थिस् त, अनि मैले तँलाई चाट खुवाउँछु भनेको किन? अघि नै यसलाई मैले जाम भनेको मै सँगसँगै, तर मलाई नटेरिकन आइने कि यो चाहिँ होइन। मैले यसलाई यस्तो अफर दिएको, चाट खुवाउँछु, चाउमिन खुवाउँछु होइन,
नु भन्नुहोस् के अरे?
के के खुवाउँछु भनेको नाइ गरे म आउन्न भने होइन, अनि छोडिदिएको मैले। अहिले चाहिँ भोक लाग्यो, मलाई केही खुवान भन्छु, खालिस मेरो गु।
होइन होइन।
चट्ट अब चाहिँ यो पानी सानी चाहिँ चार्ने कार्यक्रम चाहिँ हाम्रो सुरु भइसकेको छ। चट्ट अब पानी यो खेतमा हुन्छ, त्यसपछि त्यो खेतमा हुन्छ, त्यसपछि उता उता खेतमा गर्दै यहाँभरि पुरै बनाउनु पर्ने हुन्छ होइन। अनि खेतको पानी सानी चट्ट भइसकेपछि चाहिँ अनि यसलाई फेरि जोत्ने कार्यक्रमहरू, जोताइ कार्यक्रमहरू गरेर अनि फेरि त्यसपछि फेरि अब कति ठाउँमा अब के भन्छ ट्र्याक्टरको पत्ता त्यो पुग्दैन नि त छेउकुनामा टक्क, अनि फेरि हामीले चाहिँ त्यहाँ गएर छेउकुना गर्नुपर्ने हुन्छ चट्ट पारेर होइन। छेउकुना फेरि पनि तास्नुपर्ने हुन्छ। अहिले चाहिँ यो अलिअलि मात्र गरेको, अनि त्यसपछि रोपाइ कार्यक्रम स्टार्ट हुन्छ। Let's see guys, हेरौँ अब यो कति बेलासम्म हुन्छ। अब हेरौँ, अब बस्नुपर्ने रहेछ भने यहाँ बस्छौँ क्या, नत्र भने यो पानी चारेर छोडेर घर जाँदैमा केही फरक पर्दैन, अनि पछितिर आउँदा पनि केही फरक पर्दैन। त्यही पनि हेरौँ अब कति बेलासम्म हुन्छ यहाँ चाहिँ। चट्ट एकछिन हेरेर बसौँ, कतिवटा गर हुन्छ, त्यसपछि घर जानु पऱ्यो भने घरसँग गएर पछितिर आउनु पर्ला। सो फाइनल्ली गाइज, हामीले चाहिँ टक्क त्यहाँ पानी सानी चारेर अब हाम्रो यहाँ केही पनि काम छैन क्या अरे, अब पानी चारिदिए गर्छ। त्यसैले चाहिँ मैले फरुवा मात्रै चट्ट घर गइसकेको छु। अब एकैचोटि रातितिर हामी फेरि वापिस आउनु नचल्न फेरि, अब चाहिँ हामी एकैचोटि रातितिर फर्किनेछौँ, अनि फेरि हेर्नेछौँ चट्ट होइन कति के भइरह भनेर चाहिँ चेक गर्न आइराख्नु पर्ने हुन्छ, नत्र भने फेरि पानी ताल्यो भने पछि फेरि झ्याउ हुन्छ लास्टै। मसँग चाहिँ फेरि जहाँबाट पनि आइहाल्छ कि अब यो र म घर जाँदैछौँ।
अब चाहिँ म चाहिँ मेरो मोटर गाडीमा गर्दा कारमा गाडी हाम्रो गाडी ऊ त्यहाँ खालिरह घाममा
हाम्रो कार उता छ, यहीँ ठाडिरह हाम्रो कार चाहिँ यहाँ घाममा चट्ट यही कार लगेर चाहिँ हामी सट्ट जानुपर्ने हुन्छ होइन।
अनि तातिरह तालु तातिरह
चट्ट
सिसा
त यो फरुवा त्यो गर त्यहाँ हाल, म खुट्टा धुन्छु। खुट्टा धुन मिल्छ कि छोडिदे छोडिदे, मिल्दैन हुँदै।
फेरि म समाइदिन्छु, म समाइदिन्छु कि यता।
ल देखा यतातिर राम्रोसँग देखाएँ।
ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ कुटिरह
दुइटा हात समातेर त्यो गर, दुइटा हात समात्यो भने खुट्टा तिमी फोनमा
यता हेर्नु सक्नुहुन्छ
नहाँस के समाते एकछिन।
ट्याक्क पारेर चिक्क पारेर ब्रिम ब्रिम।
त पछाडि बस्ने छैन, समात्न सक्छिस् न यो?
अँ अँ अँ
सक्छिस्? ल खैले चट्ट। अब चाहिँ हामी चाहिँ अब हामी बाउ छोरा बाउ छोरी मिलेर चाहिँ त छोरा होस् कि घर जानुपर्ने हुन्छ चट्ट।
अनि माथि ओ छोरा
यो अब यो हाम्रो हिरो होन्डा लिएर होइन चट्ट अब जाउँ घरतिर गएर भेटौँ होला फेरि।
हन्डा हन्डा नि क्या
तर आजको भ्यू एकदमै बबाल गरेको छ। त्यही माथि यो रोपाइँको कार्यक्रम, रोपाइँको यो कार्यक्रम चलिरहेको छ नि त, यस बेला झन् बबाल हुन्छ कि भ्यूहरू हेर्न चट्ट खेतीपातीहरू कस्तो दामी देखेको छ है, यस्तो बबाल। अरू बेला घर बस्यो भने घामले मरिन्थ्यो होला, तर अहिले यस्तो घाम सँगसँगै तातो तातो हावा पनि चलेको नि त। त्यसो चट्ट अब हामी चाहिँ भ्यू हेर्दै मस्त होइन वेदरको भाइब लिँदै चट्ट यहाँ मन्दिर सन्दिर पनि छ, चट्ट भाइब लिँदै होइन हामी चाहिँ घरतिर चल्दैछौँ लागेको छौँ। हेर्नु न यो रोपाइको कार्यक्रमहरू, यति बेला खेतीबारीको वेदरहरू भाइबहरू यस्तो बबाल यस्तो दामी हुन्छ, चट्ट हेर्नै वाउ टाइपको के। अनि म चाहिँ घर आइसकेको छु। घर आउने बित्तिकै एकदमै मलाई भोक लागेको कारणले गर्दा मैले चाहिँ मेरो छोरीलाई पैसा दिएर चाउमिन ल्याउनु पठाएको छु र त्यो चाउमिन ल्याउनु गएको छु होइन। अनि चट्ट अब त्यो चाउमिन ल्याएर आउँछु। चाउमिन ल्याएर आइसकेपछि चाहिँ हाम्रो चाउमिन चाहिँ यहीँ अब घर हाम्रो भाउजूले बनाइहाल्नुहुन्छ कि। अनि यहाँ चाहिँ 100 रुपियाँको, हाम्रो चाहिँ यतातिर कस्तो हुन्छ नि, 100 रुपियाँको फुल प्याकेट र त्यो 50 रुपियाँको चाहिँ हाफ मिल्छ। अनि मैले चाहिँ 50 रुपियाँको हाफ ल्याउनु पठाएको छु। 50 रुपियाँको हाफ ल्याएपछि हामीलाई चाहिँ इनफ पुग्छ कि, एकदमै धेरै हुन्छ नि त। अब त्यो चाहिँ लिनु गएपछि अब तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ कामसाम गरेर आएको होइन, म एकदमै फोहोर पनि भइरहेको छु। चट्ट अब चाहिँ म नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। अनि गर्मी पनि देख्न सक्नुहुन्छ, यस्तो विधि गर्मी छ अनि होइन, यस्तो गर्मीमा यत्तिकै फोहोर त बस्ने कुरा भएन। त्यही पनि फेस साँझ फेरि जानु छ, त्यही पनि नुहाएर फ्रेस भएर बस्नु पऱ्यो होइन। चट्ट त्यसरी चाहिँ अब म फ्रेस हुन जाँदैछु। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर सकिसकेको छु र अनि फेरि यो पनि आइसकेँ चाउमिन लिएर होइन। चाउमिनलाई चाहिँ चट्ट हामीले अब बनाउनु पर्ने हुन्छ। चट्ट यहाँ यी ल्याइसकेको छ। यो चाहिँ यत्तिकै काँचो हुन्छ कि, अनि चट्ट यसलाई बनाउनु यहाँ पानी सानी तताइसक्यौँ। चट्ट पानी तातिन्छ अनि टक्क यसलाई चाहिँ हालेर त्यहाँ फ्याट्ट बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ के हो अरे, सस होइन, चुक। यो चाहिँ दुइटा फेरि मिक्स हान्नु पर्छ। मिक्स हानेपछि बल्ल दामी हुन्छ होइन। चट्ट यसलाई बनाएर ऱ्याप्स हानिदिनु पर्ने हुन्छ होइन। अनि हाम्रो घर चाहिँ यहाँ चट्ट कुखुराहरू पनि पालिरहेको रहेछन्। जस्ट अब चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ एकदमै भोक लागिरहेको छ, त्यो पाक्ने बेलासम्म इन्तजार गर्नुपर्ने हुन्छ। अनि चट्ट त्यो पाकिसकेपछि त्यहाँ ऱ्याप्स हान्नुपर्ने हुन्छ चट्ट सबैजना मिलेर है। हाम्रो चाहिँ चाउमिन चाहिँ रेडी पनि भइसक्यो। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। चट्ट पारेर हेर्दा फेरि यस्तो दामी छ नि, चट्ट परे खाइदिउँ जस्तो एकैचोटि होइन। अनि यो चाउमिन सँगसँगै चट्ट यो भात पनि छ, यो भात पनि अहिले मिसाएर चट्ट खायो भने यस्तो दामी टेस्ट हुन्छ कि, यस्तो दामी कुरै छोडिदिउँ कि चट्ट। अब मलाई चाहिँ एकदमै भोक लागिरहेको कारणले गर्दा अब यसलाई चाहिँ ऱ्याप्स हानिदिइहालौँ होइन। चट्ट हेर्नु न कस्तो दामी देखेको छ होइन, खाम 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 जस्तो लागिरह होला है। अलिअलि खानु खानु क्या अरे। ठिक छ, अब यसो चाहिँ म खान्छु, खाएर फेरि भेट्नेछु, ब्याक आउनेछु तपाईँहरूसँग। चट्ट चाउमिन साउमिन खाएर पनि सकिसक्यौँ हामीले चाहिँ होइन, सबैजना मिलेर। अनि गर्मी एकदमै छ, अनि तिर अब चाहिँ त्यही पनि माथि मौसम पनि एकदमै बबाल गइरहेको छ। चट्ट हेर्न सक्नुहुन्छ दामी होइन। र आजको लागि भिडियो यति नै हुनेछ। के कस्तो लाग्यो एउटा भिडियो हेरेर अन्तिममा एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै म आज यहाँदेखि बिदा चाहन्छु। हस् त, जय नेपाल।